दर्शकबिन नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म काठमाडौंको भिडमभिड सहरमा छु, जहाँ कि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पैसा बिना केही पनि चल्दैन, जहाँ एक पाइला पनि हिँड्नको लागि यातायातको असाध्यै सुविधा छ। यसै क्रममा आज हामी यहाँ तपाईँलाई एउटा नयाँ किसिमको फरक ढङ्गको भिडियो तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि एउटा नमुना कार्य गर्नुभएको छ जहाँ बस ड्राइभरले नै पैसा उठाउने, जहाँ कन्डक्टर अथवा खलासी अथवा सहायक हेल्परको रूपमा पनि कोही मान्छे नभइकन सबै चालक ड्राइभरले नै गर्नुभएको छ। एउटा बस ह्यान्डल गर्नदेखि लिएर यात्रुहरूलाई ठाउँ ठाउँमा ओह्राल्ने, झार्ने, भाडा लिने काम नै चालकबाटै भएको छ। तपाईँलाई अचम्म लाग्न सक्छ यो दृश्य देखेर। उहाँले चाहिँ भन्नुभएको छ कि मान्छे नपाएको अभावको कारणले एक दुई महिना चाहिँ असाध्यै गाह्रो भयो, तर अहिले 3 महिना भयो बानी परिसकेको छ भन्नुभएको छ। उहाँ ड्राइभरले नै बस ह्यान्डल गर्नदेखि लिएर यात्रुहरूलाई ठाउँ ठाउँमा पुर्याउने, भाडा लिने सबै काम एक्लैले गर्न सफल हुनुभएको छ। यो भिडियो तपाईँमाझ राख्दैछौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि काठमाडौंको भिडमभिड सहरमा पनि मान्छे नपाइँदाको अवस्था है, किनकि रोजगार गर्न पनि मान्छे अल्छी भइसके। यति धेरै भिडमभिडमा पनि चालकले मान्छे नपाएर एक्लै बस ह्यान्डल गरेर ठाउँ ठाउँमा यात्री झार्ने कामदेखि सम्पूर्ण काम ड्राइभरले नै गर्नुभएको छ। आउनुहोस् उहाँसँग गरेको कुराकानी सुनौ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। बसमा चाहिँ चालकले मात्रै ह्यान्डलिङ गरिरहेको अवस्था छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। सहज र सुलभ र पैसा पनि कम लाग्ने हेतुले है, किनकि स्टाफ खर्च दिनु परेन। यहाँ चाहिँ चालकले मात्रै।
दिन लागिसक्यो।
किन दिदी?
अब सन्चो मान्छे पुगिसक्यो, बिरामी मान्छे।
हजुर कहाँबाट? बस्नु न, सिटमा बस्नु। आइपुग्यो टिचिङ एमबिसी। ए बस्नु, जहाँ भए बस्नु। छैन, एक्लै हो। प्रेम लामा।
प्रेम लामा कति भयो यसरी एक्लै हिँड्नु भएको छ?
म लगभग 3 महिनामा लाएर आज 3 महिना 10 दिन भयो।
एकदम गाह्रो भइरहेको, कतिको सहज भयो?
होइन, त्यस्तो केही गाह्रो केही पनि भएन।
किन त्यो पैसा स्टाफ खर्च जोगाउनु भयो कि अनुभव गर्नको लागि कि
होइन, बाध्यताले अब केही पाउँदै पाउँदैन।
ए स्टाफै नपाएर उहाँले चाहिँ?
हजुर हजुर, नपाएरै हो।
ए पैसा त दिनुहुन्छ सबैले?
दिनुहुन्छ कतिपयले, अब 5 रुपियाँ बढी छोडेर जानुहुन्छ होइन, एक्लै गर्नु भएको भनेर, फेरि त पनि चाहिँदैन भनेर जानुहुन्छ।
ए ए हाम्रो रुट चाहिँ
हाम्रो काभ्रेस्थलदेखि टिचिङ कान्ति हुँदै तपाईँको आरएनएसीबाट फेरि रिटर्न काभ्रेस्थलमा।
जेन गर्न सकिँदो रहेछ नि त एक्लैले पनि है।
हजुर, गर्न सकिँदैन। पहिले पहिले 1-1.5 महिना जस्तो गाह्रो गाह्रो फिल भएको थियो, अहिले चाहिँ त्यस्तो खासै बानी परिसक्यो भनौँ न।
हजुर, हस्, धन्यवाद हजुरलाई।
अरू हुन्छ टिचिङ कान्ति झर्ने छ भने यसो भाडा बिदा गर्न सजिलो हुन्छ है। झर्ने बेलामा फेरि छ भने यसो पास गर्दै गर्नु होला, झर्नलाई सजिलो हुन्छ है।
रतबार सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार टिचिङ गान्धी लैनचौर लाजिमपाट। रतबार रतबार सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार सुन्धारा। आउनुहोस् आउनुहोस्, माथि चढ्नु होला अलिकति माथि चढ्नु। अमेरिकन एम्बेसी हुनुहुन्छ, एम्बेसी पछाडि हुनुहुन्छ भने अगाडि आउनुहोस् है। रतबार रतबार सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार रतबार टिचिङ गान्धी लैनचौर रतबार रतबार सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार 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 सुन्धारा। जाने हो सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार रतबार लैनचौर लाजिमपाट जमल घण्टाघर रतबार रतबार सुन्धारा आर्नेसी रतबार टिचिङ गान्धी लैनचौर लाजिमपाट जमल घण्टाघर रतबार सुन्धारा आर्नेसी सुन्धारा सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार लैनचौर लाजिमपाट जमल घण्टाघर रतबार सुन्धारा आर्नेसी रतबार रतबार सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार सुन्धारा रतबार गयो सुन्धारा आर्नेसी जमल घण्टाघर रतबार रतबार सुन्धारा आर्नेसी लैनचौर लाजिमपाट जमल घण्टाघर रतबार सुन्धारा रतबार रतबार सुन्धारा आर्नेसी जमल।